गाइज नमस्ते, welcome back to my new vlog. आज चाहिँ फाइनल्ली हामी चाहिँ आज 7 दिनको दिनमा चाहिँ घर पुगिसकेका छौँ। सो हाम्रो ट्रिप, हाम्रो ट्रेकिङ चाहिँ एकदम रमाइलो भयो अनि सही सलामत हामी घर पनि पुगिसकेका छौँ। सो हाम्रो ट्रेकिङको स्टार्ट चाहिँ 17 गते साँझ भएको थियो अनि 18 गतेदेखि चाहिँ हाम्रो हिँड्ने स्टार्ट भएको थियो। एक दिन चाहिँ हामी बस्न गएको थियौँ नि त, अनि अर्को दिनदेखि हिँड्न स्टार्ट भएको थियो। त्यसै गरेर चाहिँ हाम्रो ट्रेकिङको स्टार्ट चाहिँ 7 दिन र हिँडेको गिनेर चाहिँ 6 दिनमा चाहिँ हाम्रो कम्प्लिट भएको थियो। सो त्यसै गरेर चाहिँ हामी चाहिँ लास्ट दिनको भ्लग चाहिँ तपाईँहरूले देख्नुभयो होला। लास्ट दिन चाहिँ हामी धौली ओडरमा चाहिँ स्टे गरेर अर्को दिन बिहान नै अपी बेस क्याम्पमा पुगेर चाहिँ त्यहाँ हामीले अपी हिमालयन हेरेर रिटर्न फेरि धौली ओडरमा बसेर चाहिँ अर्को दिन बिहान धौली ओडरबाट चाहिँ हामी रिटर्न घर आएको थियौँ। मैले त्यतिखेर चाहिँ मेरो भ्लग इन्डिङ गरेको थिएँ, किनभनेपछि अब मैले स्टार्टिङदेखि बनाएको थिएँ अनि त्यसपछि चाहिँ अब आउँदाखेरि बनाएकै थिएँ, जाँदाखेरि बनाएको थिएँ। त्यही भएर चाहिँ मैले फेरि त्यही रुट हो भनेर चाहिँ त्यही बाटो हो, त्यही सेम सिन हो भनेर चाहिँ मैले बनाएको थिइनँ। तर मैले आउँदाखेरि चाहिँ अलिअलि भिडियोहरू चाहिँ क्याप्चर गरेको थिएँ, जुन चाहिँ हामी आउँदाखेरि पानी परेको थियो। पानी परेको गर्दा चाहिँ अब केही बाटोहरू चाहिँ बिग्रेको थियो अनि अलि रिक्सी टाइपको थियो। त्यसैले चाहिँ मैले बाटोहरू चाहिँ क्याप्चर गरेको थिएँ। पछि मैले भिडियोमा एड गर्छु भनेर चाहिँ भिडियो बनाउँदै बनाउँदै आएको थिएँ। सो गाइज हाम्रो ट्रेकिङ चाहिँ एकदम रमाइलो पनि भयो अनि हाम्रो आरती बहिनी धेरैचोटि लडी पनि, तर त्यस्तो चोट चाहिँ लागेन, thank God भन्न चाहन्छु म चाहिँ। अनि गाइज हाम्रो बाटोहरू चाहिँ एकदम पानी परेको कारणले चाहिँ एकदम हिलो हिलो भएको थियो। अनि बाटोमा चाहिँ यति धेरै मान्छेहरू अपी बेस क्याम्प माथि जानुको लागि चाहिँ रेडी थिए, आउँदै हुनुहुन्थ्यो कि। अनि हामीलाई चाहिँ बाटोमा सोध्दै हुनुहुन्थ्यो बाटो कस्तो छ के थियो, किनकि पानी परिरहेको थियो कि। धन्न हामी चाहिँ लक्की भयौँ गाइज, किनभने हामीले चाहिँ माथि हिउँ परेको पनि देख्यौँ अनि बाटोमा आउँदा चाहिँ पानी अलिअलि मात्रै परेको थियो कि, त्यस्तो हेभी पनि परेको थिएन, अलिअलि परेको थियो। तर बाटोमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ पहिरो पनि खसेको थियो, जुन चाहिँ मैले भिडियोमा क्याप्चर गरेको छु गाइज, त्यो चाहिँ मैले यहाँ राखिदिन्छु। अनि बाटोमा चाहिँ हामीलाई यति धेरै मान्छेहरूले सोध्नुभयो कि कस्तो छ के छ भनेर होइन, अनि जान्न इच्छुक हुनुहुन्छ नि त सबैजना, अनि कति दिनमा पुग्छौँ कति दिनमा रिटर्न भइन्छ भनेर सोध्नु भएको थियो। अनि हामीले चाहिँ त्यहाँ सबैजनालाई भन्दै भन्दै आएको थियौँ गाइजहरू। अनि बाटोमा चाहिँ जाँदाखेरि उकालो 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 भयो, अनि आउँदाखेरि चाहिँ ओह्रालो पनि भयो, प्लस उकालो पनि थियो, तर धेरै जस्तो चाहिँ ओह्रालो ओह्रालो भएर चाहिँ हामीलाई सजिलो पनि भयो अनि छिटो पनि पुग्यौँ हामी। सो यो ट्रेकिङको बारेमा चाहिँ अरू धेरै भन्न चाहिँ केही छैन मलाई चाहिँ त्यस्तो। यदि तपाईँहरूलाई चाहिँ केही जान्न इच्छुक छ भनेपछि चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ अनि मलाई सोध्न सक्नुहुन्छ। म चाहिँ आफ्नो तर्फबाट चाहिँ सक्दो कोसिस गर्छु गाइज के कस्तो छ भनेर चाहिँ। त्यही हो गाइज, अब चाहिँ म के के गर्छु म तपाईँहरूलाई देखाउँछु अनि मैले भिडियोहरू के के क्याप्चर गरेको छु त्यो पनि म यहाँ राख्छु। सो गाइज म चाहिँ अहिले भोइस ओभर गरिरहेको छु। यो क्लिप चाहिँ हामी धौली होटलबाट रिटर्न घर हुने बेलाको थियो, जुन चाहिँ मैले क्याप्चर गरेको थिएँ। माथि अलि महँगो हुनुको कारण नै एउटा यो नै थियो गाइज, यति मेहनतले माथि सामान जान्छ त्यही भएर चाहिँ महँगो नै हुन्छ अलि। यहाँ यसरी समात्नु परेको छ।
पानी निकाल।
पानी परेर बिजोक भएको छ। बसौँ बसौँ, सब जादु भएर हिँडिरहेछन्, यहाँ सब थाकेर बसिरहेछौँ, हामी यता छौँ।
गऱ्यो नि त भएको छोडिदिनु अब, प्लिज नदेखाउनु।
दिदी मलाई पनि दिने एउटा, मलाई पनि दिने एउटा।
भयो दिदी तिमीलाई
दुईटा ग्रुप चाहिँ तर यिनीहरूले माथिबाट
हेलो।
यहाँ चाहिँ बिहान पहिरो खसेको अरे, त्यही भएर चाहिँ अलिक विचार गरेर हिँडिरहेछौँ।
तिमी र म त उही आज भएको थियो, गिर्यो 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 गिर्यो, आइहाल्यो ढुङ्गा दुईटा गिर्यो अहिले भर्खर।
कहाँ छ? आया गाई चाहिँ यस्तो हो, यत्रो उकालो हन्नु पर्यो भनेर।
नरोबन।
यो रिटर्न भएको नाइट चाहिँ हामीले सिटीमा काटेको थियौँ अनि सिटीमा चाहिँ हामी साँझ 6 बजीतिर पुगेको थियौँ है। अनि पुगिसकेपछि हामीलाई लास्ट भोक लागेको थियो। भोक लागेको भएर हामीले यहाँ सुरुमा चाहिँ पोलेको मकै खायौँ, त्यसपछि उसुनेको मकै खायौँ, त्यसपछि चाहिँ के अरे मकैको रोटी खायौँ गाइज। अनि त्यसपछि आलु तरकारी काट्दै हुनुहुन्थ्यो अनि आलु पनि मागेर पोलेर खाएको है। अनि त्यसपछि लास्टमा मही पनि खाएको। अनि राति सुत्दाखेरि चाहिँ खाना पनि खाएर अनि हामीले यो रात चाहिँ यहीँ सिटीमा काटेको थियौँ। अनि यो सिटीको होटेल चाहिँ एकदम राम्रो थियो, अरू होटेल सबै होटेलभन्दा चाहिँ पर्फेक्ट थियो गाइज यो चाहिँ।
भिजेर समस्या भयो।
यहाँ नुन पनि छ गाइज, अप्पीबाट पिसेर ल्याएको।
ल
अबिन त।
अनि गाइज हाम्रो चाहिँ यता दादा र भाउजूको फर्स्ट म्यारिज एनिभर्सरी परेको थियो। हामीले चाहिँ सरप्राइज केक बनाउनको लागि सुजी खोजेको थियौँ, तर यता चाहिँ सुजीको केक सुजी भेटाएनौँ कि। अनि त्यसपछि कोदोको पिठो पनि सोधेको थियौँ, कोदोको पिठो पनि थिएन। त्यसै गरेर यता चाहिँ मकैको पिठो भएर चाहिँ भाउजूको भाइले सोल्टीले चाहिँ मकैको पिठोको केक बनाएर ल्याउनु भएको थियो। अनि त्यो केक चाहिँ दादा भाउजूले काट्नुभयो अनि हामीले चाहिँ खायौँ मिठो मानेर। तर यसमा चाहिँ चिनीको कमी थियो, चिनी पुगेको थिएन गाइस, तैपनि भोक लागेको थियो, मिठो मिठो लागेर चाहिँ हामीले खायौँ।
रमाइलो भइरहेछ यता। नरहनु त नि।
राखिराखेको थियो।
ल है यो
एनिभर्सरीमा यस्तो खानु भयो।
धन्न यहाँ मैले केक काट्न पाइरहेको छु, तिमीहरूलाई अहिले खानाको पुरा यहाँ बिर्सिराखेको
यो चाहिँ नेक्स्ट डे मर्निङ हो गाइज। अनि यता चाहिँ अङ्कल कति मस्तसँग रोटी बनाउँदै हुनुहुन्थ्यो। यताको मैले आइमाई मान्छेहरूभन्दा पनि मैले केटा मान्छेलाई चाहिँ धेरै काम गरेको देखेँ गाइज।
नमस्ते दाई।
अनि गाइज यो चाहिँ धनगढीको टिम थियो, हामी पनि कैलालीबाट आएको भन्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ तल झर्दा यति धेरै मान्छेहरू माथि जाँदै हुनुहुन्थ्यो कि 20-25 जनाको पनि ग्रुप थियो कि माथि जाँदा। अनि हामी चाहिँ तल, यो चाहिँ हाम्रो लास्ट डे थियो, यसपछि चाहिँ हामी बसमा बसेको।
अरू सबै आउनु होला, आउँदै गर्नु होला, सुदूरपश्चिम माया गर्नु होला है त।
हस् हस्, गाइज यिनीहरू चाहिँ लड्दैछन्। आरती चारचोटि लोटिहाली। यी हालत हालत गाइज हालत।
फटगेडी बस्न त
नै दादा, यसलाई केयर गरिराख्नु लागि हामी सधैँ अनि आफ्नो केयर गर्नु परेन।
ल ल भयो क्या।
नै कि त
काँक्रा खाने हो कि काँक्रा?
उसले काँक्रा धोएको थियो कि कहाँ?
काँक्रा धुन गएको थियो बिचारी रडी। अनि गाइज अस्ति चाहिँ यता कति राम्रो बाटो थियो होइन, आज चाहिँ यता बाटो काटेर पुरै यस्तो भए बाटो बनाइरहेछन्। भाउजू त्यहाँ समातेर आउनु, त्यो छ नि रलो हो, त्यसमा समातेर आउनु। फाल्नु बिस्तारै आउनु, बिस्तारै त्यहाँ समातेर आउनु न त्यसमा, हो त्यसमा समातेर आउनु। Bye bye guys, हामी चाहिँ मामाघर पुगिसक्यौँ खाना खानको लागि। अब म माथि जान्छु अनि के के पकाएको छन् हेर्छु गाइज। गाइज हिजो चाहिँ यता पूजा भएको रुद्री कथा लगाएको थियो रे, म चाहिँ मिस भएँ गाइज। कहाँ जाऊँ छोरी?
नै मलाई चाहिँदैन।
कहाँ? मेरो दक्षिणा नै हिजोको अस्ति दसैँको। अब टेम्पो आउँछ है छोरी, अनि टेम्पोमा बसेर जाने। हस् हस्, टेम्पो चाहियो रे छोरीलाई। पैसा को दिन्छ त अनि टेम्पोको? ए हुन्छ त्यो दिने। ल ल हिँड हिँड। हेलो गाइज, म चाहिँ अब अहिले घर पुगिसकेँ। दिदीहरू पनि पछाडि छन्। ऊ छोरीको हरकत त्यहाँ जेम्स खाँदै सुपरम्यान भन्दै आउँदै चाहिँ। अनि म चाहिँ अब घर पुगेँ। अब म चाहिँ झाडु लगाउँछु गाइज। अनि त्यसपछि खाना पनि बनाउनु पर्ने होला सायद। लुगा सुकाउन थियो, लुगा चाहिँ मम्मीले सुकाइदिनु भएको रहेछ, thank God. So अब चाहिँ म झाडु लगाउँछु गाइज। See you guys. हामी यहाँ फेरि मामा घर गइरहेछौँ। यता छोरी दिदीले चाहिँ यसरी ओढेर गइरहेछ यो। आउ छोरी म बोक्छु, आउ यसरी। हाई भन, मेरो नाम प्रान्सी हो। मेरो नाम प्रान्सी हो। अहिले हामी कहाँ गइरहेछौँ?
गणेश मामाको घर गइरहेछौँ भन, मामा बुवाको घर गइरहेछौँ। माया गर्दो छोरी मलाई। अनि यता बाई बाई भन, अब मामा घर गएर भेट्छौँ भन। बाई। यहाँ ढ्याप्प गरेर त्यो हात। चाइनिज रोल खाइरहेछौँ गाइस।
ए तिम्रो पैसा फसेको छैन।
तेरो पसलमा फस्छ कि नै? फस्छ अरे त्यो अर्कीले। तिमीलाई कस्तो लाग्यो आइसक्रिमले?
त्यस्तो छ, मेरो पैसा गायब।
रोजबेरी खाएर आइसक्रिम टाइसक्रिम मिठो छैन अहिले।
मोटाएर हेर नै गाला
जलाइदियो।
जलाइन अरे अझै। यता माछा पाकिरहेछ, हाम्रो मामा मास्टर सेफले चाहिँ माछा बनाउँदै हुनुहुन्छ।
यहाँ अघि बजाएको औषधि गराइदिएँ होइन,
यता चाहिँ हाम्रो मासु पाकिसक्यो,
5 बजीको औषधि बसेको छ।
अब माछाको पालो गाइस। रोटी पनि बनिसक्यो यता।
ल त है।
सो गाइज यता चाहिँ हामी चटपटे बनाउँदै थियौँ, किनभने हाम्रो बहिनीहरूको डिमान्ड थियो मासु खान्न चटपटे खाने भनेर। अनि त्यही भएर चाहिँ यता हामी चटपटे बनाउन लाग्यौँ। मैले चाहिँ खाना खाइसकेको थिएँ है गाइज, त्यसपछि चाहिँ चटपटे बनाउन लागेको। अनि उता चाहिँ हाम्रो फुपूहरू खाना खाँदै हुनुहुन्थ्यो, अनि यता चाहिँ हामी बनाउँदै थियौँ। सो यति नै हो गाइज, बाई बाई।